तपाईँले पिटे रहेछ र पो त्यो बच्चालाई त्यस्तो डर लागेर रहेछ, चुप लाएर बसेको।
केले पिट्नुभयो?
लट्ठीले।
कतिचोटि हान्नुभयो?
एकचोटि।
कहाँ हान्नुभयो?
पछाडि।
कति कुराहरू चाहिँ हाम्रोबाट गल्ती पनि भयो होला। मैले गल्ती भएको छैन, हामी 100मा 100% सही भनेर भनेका पनि छैनौँ।
तपाईँलाई सामान्य लाग्यो होला, तर एउटा बच्चा कक्षा 4 मा अध्ययनरत छन्, जुन विद्यालयको नाम सुन्ने बित्तिकै, जुन शिक्षकको नाम सुन्ने बित्तिकै थर्र काँप्छन् र भन्छन् म त्यो विद्यालयमा पढ्न जान सक्दिनँ। अब त्यो स्कुलमा पढ्न जाने कि नजाने?
नजाने।
हात लगाएको हो, लट्ठीले हानेको हो, एकचोटि हाने हो, यता पिडौला के भन्छ यसलाई पछाडिको भागमा।
केले हान्नुभयो? कतिचोटि हान्नुभयो? कहाँ हान्नुभयो? अभिभावकले विद्यालयमा बच्चा पढाउन पठाउँछन्, तर विद्यालयका टिचरहरू पिटेर पठाउँछन्, यस्तो गर्न पाइन्छ?
अब छोटकरीमा भन्दाखेरि पिट्न पाइँदैन।
शिक्षा महाशाखाले यो विषयमा अध्ययन अनुसन्धान गरेर कारवाही गर्न सक्ने दम चाहिँ राख्छ।
राख्छ। उसले आचार संहिता विद्यालयले सञ्चालन गर्नुपर्ने उसको परिधिभित्र रहेका कुराहरू जुन छन् त्यो परिधिभन्दा बाहिर गएको अवस्थामा त पक्कै पनि कारबाहीको दायरामा जान्छ नै।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम हामीलाई भन्नु छको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। महिमराज र मलाई साथ दिइराख्नु भएको छ टिभी रिपोर्टर रामचन्द्र अनि साथमा हुनुहुन्छ अनिल अधिकारी। दर्शक महानुभाव, आज पनि एउटा गम्भीर विषयवस्तु लिएर प्रस्तुत भएको छ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, सकारात्मक सोच्नुहोला, म भित्र हामी खोज्नुहोला र सकेको सहयोग गर्नुहोस्, कसैलाई पनि नपिर्नुहोस्। कार्यक्रम मार्फत म यो भन्न चाहन्छु, दिलभित्र देश बोकेका करोडौँ नेपालीहरू छातीमा हात राख्नुहोस् र भन्नुहोस्, हिमाल पहाड तराई कोही छैन पराई, दिलभित्र देश छ र नेपाली भेष छ, मिलौँ गरौँ। आजको विषयवस्तुमा
तपाईँले पिटे रहेछ र पो त्यो बच्चालाई त्यस्तो डर लागेर रहेछ, चुप लाएर बसेको।
केले पिट्नुभयो?
लट्ठीले।
कतिचोटि हान्नुभयो?
एकचोटि।
कहाँ हान्नुभयो?
पछाडि।
कति कुराहरू चाहिँ हाम्रोबाट गल्ती पनि भयो होला। मैले गल्ती भएको छैन, हामी 100मा 100% सही भनेर भनेका पनि छैनौँ।
तपाईँलाई सामान्य लाग्यो होला, तर एउटा बच्चा कक्षा 4 मा अध्ययनरत छन्, जुन विद्यालयको नाम सुन्ने बित्तिकै, जुन शिक्षकको नाम सुन्ने बित्तिकै थर्र काँप्छन् र भन्छन् म त्यो विद्यालयमा पढ्न जान सक्दिनँ। अब त्यो स्कुलमा पढ्न जाने कि नजाने?
नजाने।
हात लगाएको हो, लट्ठीले हानेको हो, एकचोटि हाने हो, यता पिडौला के भन्छ यसलाई पछाडिको भागमा।
केले हान्नुभयो? कतिचोटि हान्नुभयो? कहाँ हान्नुभयो? अभिभावकले विद्यालयमा बच्चा पढाउन पठाउँछन्, तर विद्यालयका टिचरहरू पिटेर पठाउँछन्, यस्तो गर्न पाइन्छ?
अब छोटकरीमा भन्दाखेरि पिट्न पाइँदैन।
शिक्षा महाशाखाले यो विषयमा अध्ययन अनुसन्धान गरेर कारवाही गर्न सक्ने दम चाहिँ राख्छ।
राख्छ। उसले आचार संहिता विद्यालयले सञ्चालन गर्नुपर्ने उसको परिधिभित्र रहेका कुराहरू जुन छन् त्यो परिधिभन्दा बाहिर गएको अवस्थामा त पक्कै पनि कारबाहीको दायरामा जान्छ नै।
विषयमा खास पोखरा महानगरपालिका शिक्षा महाशाखा के भन्छ अनि स्वयं विद्यालयका पिट्ने शिक्षक चाहिँ के भन्छन् र ती विद्यार्थीका अभिभावक खास के भन्छन्, आज यहाँनिरबाट कार्यक्रमको सुरुवात गर्न चाहन्छु।
पोखरामा एक शिक्षकले विद्यार्थीलाई कुटपिट गरेका छन्। कक्षा 4 मा अध्ययनरत ऋषि सुनार पोखरा 2 बेसीसर मार्गमा अवस्थित लाबिन रेसिडेन्सियल एकाडेमी विद्यालयका संस्थापक निर्देशक दिपु भारीले असार 15 गते ऋषित नाम गरेकालाई लट्ठी प्रहार गरे। ढाडभन्दा मुनि कक्षा 4 मा पढ्ने ऋषित सुनारलाई हिर्काए। घर आएपछि मम्मी मलाई बस्न गाह्रो भएको छ भनी रोए। त्यो विद्यालय पढ्न जान्न कि जान्न भने राति बराबर आए। ऋषितकी आमाले फकाएर सोधेपछि आफूलाई दिपु भारीले पिटेको बताए। बाबुको गल्ती खास कलमको बिर्को तल खस्यो, हातले पुग्न सकेनन्, खुट्टाले पुग्न खोजे। त्यति नै बेला साथीको खुट्टामा लाग्यो र दुवैले लात्ताले हानाहान गरे। त्यही न्युमा सीसीटीभी फुटेज हेरेर बसेका दिपु भारी गए। त्यो बच्चालाई सुम्ला बस्ने गरेर लौराले हाने। हानाइ एकपटक मात्र थियो तर घाउ ठुलै भयो। आफ्नो छोरालाई पहिला पनि यस्तै रुखो तरिकाले पिटेको अन्य विद्यार्थीसँगै आफ्नो छोरो पनि दिपु भारी भन्ने शिक्षकसँग तर्सिएको भनी फेवा टेलिभिजन आएपछि हाम्रो टोली विद्यालय पुग्यो।
अफिसमा आएर चाहिँ पिट्नु।
केले पिट्नुभयो?
लट्ठीले।
कतिचोटि हान्नुभयो?
एकचोटि।
कहाँ हान्नुभयो?
पछाडि।
बच्चा त्यसै भनिएको होइन, उनीहरू चकचक गर्छन् भनेको मान्दैनन्, तर तिनलाई मायाले सामान्य हप्काइले सम्झाउनु पर्ने ठाउँमा यसरी सुम्ला बस्ने गरी हानी तर्साउनु ठिक हो? यो प्रश्न तपाईहरूका लागि। अन्य बच्चालाई पनि यसरी नै पिटेर तर्साउने गरेको ऋषितकी आमाको आरोप छ। यति मात्र हो र दिपु भारीले गल्ती गरेको अस्वीकार गरी माफी समेत माग्दिन भनेका छन्।
दिपुभारी यस लाबिन रेसिडेन्सियल स्कुलको संस्थापकको तर्फबाट म कहिले पनि माफी चाहिँ म माग्दिनँ।
ऋषितकी आमाले पोखरा महानगरको शिक्षा महाशाखामा समेत उजुरी दिएपछि दिपु भारीलाई कुनै पनि हालतमा नछोड्ने पोखरा महानगरपालिकाका शिक्षा महाशाखा वरिष्ठ शिक्षा अधिकृत विश्वराज आचार्यले बताउनुभयो। बच्चाले भनेको नमान्दा कराउने वा रिसाउने गर्नुहुन्छ। बच्चालाई पिट्यो भने उसले भनेको मान्छ भन्ने तपाईँलाई लाग्छ? यदि यस्तो हो भने तपाईँहरू गलत हुनुहुन्छ। बाल मनोवैज्ञानिकहरू बच्चालाई दण्ड दिँदा उसमा गहिरो मनोवैज्ञानिक प्रभाव पर्ने बताउँछन्। उनीहरूका अनुसार बच्चालाई पिट्दा विभिन्न असर देखिन सक्छ। अधिकांश अभिभावकलाई के लाग्छ भने बच्चालाई पिटेर सही मार्गमा ल्याउन सकिन्छ, तर यो भ्रम मात्रै हो। बच्चालाई पिट्दा उसले झुटो बोल्ने र कुरा लुकाउने सम्भावना हुन्छ ताकि आफू पिटाई खानबाट बच्न सकियोस्। यदि तपाईँ बच्चालाई ससानो गल्तीमा पनि पिट्नुहुन्छ भने उसमा सजायको डर हुँदैन, जसका कारण बच्चाले कुनै दिन ठुलो गल्ती गर्ने सम्भावना हुन्छ। बच्चाले पनि अपमान महसुस गर्छन् भन्नेमा अभिभावक अन्जान हुन्छन्। पिटाई खाने बेला बच्चाहरूले जे महसुस गर्छन् त्यो कुरा उनीहरूलाई याद हुने गर्छ। बाल्यकालमा पाएको पिटाइकै कारण बच्चा युवा अवस्थामा रिसा आउन सक्छ। सन् 2018मा पारित बाल ऐन अनुसार बच्चाहरूमाथि घर, विद्यालय वा अन्य स्थानमा कुनै पनि किसिमको शारीरिक सजाय कानुन बन्दैछ। यस्तो कानुन बनाउने नेपाल दक्षिण एसियाकै पहिलो देश हो भने विश्वको 54औं देश हो। संयुक्त राष्ट्रसङ्घको बाल अधिकार घोषणापत्रको धारा 19 बमोजिम बालबालिकामा अन्य मानिस जस्तै सबै प्रकारका शारीरिक तथा मानसिक हिंसाबाट जोगाउनु पर्ने कुरा उल्लेख छ। यसको तात्पर्य शिक्षक शिक्षिकाहरूले शारीरिक सजायको सट्टा अन्य अनुशासनात्मक अभ्यासहरू अपनाउन आवश्यक छ।
एउटा बच्चा विद्यालयमा पढ्नको लागि जान्छ। जब अभिभावकले विद्यालयमा पढ्न पठाउँछन् बच्चालाई, बेलुका घर फर्केर आउँदा उसको शरीरमा निलडाम देखिन्छ अनि सोध्छन् अभिभावकले, त्यस पछाडि सरसर्ती उनले अभिभावकलाई बताउँछन् अनि अभिभावक हाम्रो सम्पर्कमा आउँछन्। एकजना बाबु, म उहाँसँग कुराकानी गर्छु, खास के भएको रहेछ। नमस्ते, हजुरको नाम?
नमस्ते। रेसिउ सुनार,
कुन स्कुलमा पढ्नुहुन्छ?
Little learners
little?
Montessori.
कति क्लासमा?
4।
कक्षा 4मा। अनि के भएको खास भनिदिनुहोस् त, कसले पिटेको?
दिपु भारीले,
दिपु भारी भन्ने को हुनुहुन्छ?
भाइस प्रिन्सिपल लिटल लर्नर्सको।
लिटिल लर्नर्सको दिपु भारी भाइस प्रिन्सिपल, उहाँले तपाईँलाई पिट्नुभयो? कहाँ पिट्नुभयो?
पछाडि।
तपाईँले के गल्ती गर्नुभएको थियो र?
मैले गल्ती नै गरेको छैन।
के भनेर पिट्नुभयो?
मैले त्यो पेनको ढक्कन चाहिँ तल खसेको थियो, यत्तिकै हानिदिएको लात्ताले। अनि अर्को साथीले चाहिँ फुटबल खेल्न आउने हो, ल आऊ त नि भनेर चाहिँ मेरो खुट्टामा हानेको, अलिकति दुख्यो। अनि म्याम आउनुभएर चाहिँ सरले ठ्याक्क सिसी क्यामेरामा हेर्नुभयो, अनि म्याम आउनुभयो। अनि सरले चाहिँ हामी दुईजनालाई बोलाउनु भयो। अनि अफिसमा आएर चाहिँ पिट्नु
के रे पिट्नुभयो?
लट्ठीले
कतिचोटि हान्नुभयो?
एकचोटि
कहाँ हान्नुभयो?
पछाडि,
तपाईँले गल्ती नै नगरी त फेरि किन पिट्नुभयो होला त?
थाहा छैन,
अब त्यो स्कुलमा पढ्न जाने कि नजाने?
नजाने।
नजाने त्यहाँ पढ्न? अनि तपाईँ घरमा आउनुभयो अनि कसलाई भन्नुभयो?
मामुलाई।
के भन्नुभयो?
मलाई बसा सरले चाहिँ मलाई, बुहारी सरले चाहिँ मलाई पिट्नु भयो, बस्दा चाहिँ कस्तो दुख्यो।
ए, दिपु भारी सरले पिट्नुभयो, मलाई बस्न गाह्रो भएको छ, दुख्यो भनेर मम्मीलाई भन्नुभयो हो? ओके, तपाईँको मम्मीसँग नि कुरा गरौँ है त, हुन्छ? हजुरको नाम?
म अरुण सुनार। 5:10 भइरहेको थियो त्यति बेला लिन जाँदाखेरि सरले मलाई तपाईँको बच्चा पढाउन सक्दिनँ म, गाह्रो भयो, मैले हात ठडाइदिएँ, अब जे गर्ने भगवान्ले गर्छ भन्नुभयो है।
ए अँ,
अनि मैले के भएर सर भनेको, दुईजना साथीहरूमा यसले लात्ताले हानेको हानै गर्यो भन्यो पहिला मेरो बाबुले अर्कोलाई। अनि मैले केही नबोलिकन आएँ चुप लाएर। अनि घरमा बेलुका सुत्दाखेरि मम्मी मलाई सुत्न गाह्रो भयो भने है। अनि मैले खै हेरौँ के भछ भनेको त निलो डाम।
पोखरा महानगरपालिका वार्ड नम्बर 2 यो स्थानमा हामी यस अर्थ आइपुगेका छौँ। यो विद्यालय हो। एक बच्चाले पिटाइ खाँदै गर्दाखेरि यसको वास्तविकता खास के हो भनेर विद्यालयको आधिकारिक भर्सन बुझ्नको लागि हामी आएका छौँ र सँगै बच्चाको अभिभावक पनि हामीसँग हुनुहुन्छ। उहाँहरू दुवैजनासँग हामी सोध्नेछौँ बच्चाले घरमा गएर के भन्यो र स्कुलमा के भएको थियो। यति बेला यो विद्यालयका फाउन्डर डाइरेक्टर दिपु भारी हुनुहुन्छ, त्यसै गरी बच्चाको आमा यता हुनुहुन्छ। पहिला म उहाँ सरसँग जोडिन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते। हजुर, धन्यवाद।
विद्यालयमा बच्चा पढ्न आउँछन् तर पिटाइ खाएर जान्छन्, कुरा के हो?
विद्यालयमा विद्यार्थी पढ्न मात्र होइन, अनुशासन, आफ्नो कर्तव्य सबै कुरा सिक्न आएको हुन्छ र कुनै पनि विद्यालय, कुनै पनि शिक्षकले र कुनै पनि अभिभावक पनि जोड्न चाहन्छु यसमा, आफ्नो बच्चालाई पिट्नलाई नै हामी कम्मर कसेर बसेका हुँदैनौँ। केही गल्तीलाई, भोलि गएर ठुलो हुने गल्तीलाई आजलाई नै हामी रोक्नको लागि हामीले कहिलेकाहीँ कडा कदम उठाउनु पर्ने जरुरत हुन्छ नै र यसको लागि सायद हामी एउटा शिक्षक मात्र नभई एउटा अभिभावकको तर्फबाट अभिभावकको एउटा दायित्व बोध गरेको कारणले गर्दा अलिकति कहिलेकाहीँ चाहिँ स्ट्रिक्ट चाहिँ हामी हुने गर्छौँ। पिटाइ भनेर त्यसरी पिट्ने कुट्ने भन्ने हाम्रो स्कुलमा चाहिँ हुँदैन।
ओके, बच्चालाई पिटेर अनुशासित बनाउनुपर्छ भनेर भन्ने कुन शिक्षा नियमावलीमा छ?
बच्चालाई पिटेर अनुशासित हुन्छ भन्ने होइन, कहिलेकाहीँ दण्डित गरेर पनि उसलाई अबको गल्तीहरू फेरि नदोहोऱ्याओस् र योभन्दा ठुलो गल्ती नगरोस् भन्ने हेतुले कहिलेकाहीँ अलिकति अभिभावकको जस्तो दायित्व पनि पुरा गर्नुपर्छ जस्तो चाहिँ म ठान्छु।
तपाईँको विद्यालयमा बच्चा पढ्न सँगसँगै कुट्ने अधिकार पनि अभिभावकले दिनु पर्यो तपाईँलाई, यसरी बुझौँ।
कुट्न नै भनेको छैन मैले, उनीहरूलाई अनुशासित बनाउने अधिकार हामीलाई छ कि छैन यो म अभिभावकलाई प्रश्न गर्न सक्छु। सिर्फ पढ्ने, यहाँ आएर पढ्ने मात्र होइन, पढ्ने यो आजको जुन तपाईँले कुरा उठाएर आउनुभएको छ यो पढाइसँग कुनै पनि सरोकार छैन। हामीले पढेन, के भन्छ जानेन, होमवर्क गरेन भनेर हामीले पिटेको होइन। उसले दुईजना बच्चा कुटपिट, हाताहात खुट्टा लातालात हान्ने स्थिति, जहाँ सर पनि क्लासमा हुँदा हुँदै पनि उनीहरू दुईजना लातालात हान्नलाई उनीहरू एउटा के भनौँ झगडाको जस्तो एउटा सिर्जना भइसक्यो। यसलाई केही हदसम्म कन्ट्रोलमा ल्याउनलाई चाहिँ मैले अलिकति कडा भएकै हो।
रेसुत सुनारको मम्मी हामीसँगै हुनुहुन्छ, म उहाँसँग पनि थोरै कुरा गर्छु, फेरि तपाईँसँग जोडिन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
हो, तपाईँको बच्चा पिटिएको हो?
हो सर, हो।
कहाँ कहाँ छ घाउचोट?
घाउ एउटा यो पछाडि चाकमा चाहिँ एक पाटा चाकमा चाहिँ सट्ट छ, यसरी लामो लामो एउटा छ।
बच्चाले घर गएर के भन्यो?
मलाई भनेको थिएन, राति चाहिँ सुत्ने बेलामा यसरी सुत्दाखेरि मम्मी कस्तो दुखेछ मलाई भनेर भन्यो। खै हेरौँ त कहाँ दुखेको हो, के भएको भन्दाखेरि सरले पिट्नु भएको भन्यो। अनि हेरेर यसरी हेरेको त डाम देखेको, त्यही हो। अनि मैले सरलाई फोन गरेको हो।
सरलाई फोन गरेर के कुरा भयो?
सरलाई फोन गरेर मैले चाहिँ पहिला सुरु सर तपाईँले बाबुलाई पिट्नु भएछ भने, अनि चिन्नु भएन होला मलाई। अनि हजुर को बाबु भनेर भन्दाखेरि मैले रेस्युदलाई पिट्नु भएछ भने, अनि ए अँ अँ कहिले भन्नुभयो, अनि आज पिट्नु भयो रहेछ नि भनेर भने, ए अँ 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 भने। त्यहाँपछि मलाई रिस उठ्यो है, किनभने यो सेकेन्ड टाइम हो मेरो बाबुले यसरी पिटाएको सेकेन्ड टाइम।
यसभन्दा अगाडि कहिले पिटाइ खाएको थियो?
यस वर्ष योभन्दा अगाडि युकेजीमा पिटेको है, युकेजीमा पिटेको। त्यति बेला आउँदा नि कुनै बेला मलाई घरको टेन्सन भएको थियो होला, त्यही रिसमा मैले पिट्दै होला भन्नुभएको है सरले, त्यति बेला त्यसो भन्नुभएको है।
ए अँ, अनि हिजोको कुरा के भयो?
हिजो चाहिँ अनि मैले फोन गरेँ, फोन गरेर चाहिँ अनि तपाईँले बिहान हात ठडाइदिन्छु मलाई, मेरो बच्चा पढाउन सक्दिनँ भन्नुभयो सर, अब मैले के गरौँ त नि भनेर चर्को स्वरमा भन्दाखेरि पुलिस बोलाउनु भन्नुभयो कि। अनि मैले ल त नि भनेर फोन काटिदिएको।
ओके, हो सर, तपाईँले यो भन्नुभएको हो उहाँलाई
केही कुरा भनेको पनि हो र केही कुरा बढाइएको पनि छ।
पुलिस बोलाउनु भन्नुभएको कि होइन?
राति लगभग 10:30 11 बजे थियो, सुत्ने क्रममा उहाँले भन्नुभयो पुलिस भने या भनेन, म एकदमै थकैमा मुद्रामा थिएँ। अब त्यति बेला के बोले मैले त्यति प्रष्ट रूपमा चाहिँ मैले भन्न सक्छु, सायद पुलिस बोलाउनुहोस्। अब उहाँले चाहिँ मलाई के भन्नुभयो भने पिटे रहेछ भने, ए हो, मैले चाहिँ याद पनि भएन आजको इन्सिडेन्ट हो, किन हामी एकदम तनावमा थियौँ, हिजो कार्यक्रम एकदमै व्यस्त थियौँ हामी। यो भन्ने क्रममा सायद भने होला, किनकि उहाँको इन्टेन्सन नै मलाई चाहिँ, किनकि यो बच्चालाई घर लाने बेला मैले उहाँसँग के कुरा गरेको थिएँ भने बच्चा साह्रै मूर्ख भयो, उहाँले एकदमै राइट भन्नुभयो। आजभन्दा एकदमै यो ध्यान एकदमै राख्नु होला तपाईँले, आजभन्दा 4 वर्ष अगाडि युकेजीमा हुँदा मैले लगाएको हो, तर उहाँले जे बोल्नुभयो घरको टेन्सन लिएन। यत्रो स्कुल छ, उहाँ एकजनाको मात्र तपाईँले कुरा बुझेर हुँदैन, अभिभावक हुनुहुन्छ यहाँ, उहाँ अभिभावक पनि हुनुहुन्छ, मेरो अगाडि पनि हुनुहुन्छ, आज फिर्ती नआएको हुनुहुन्छ। तपाईँको त्यति बेला पनि पढायो, त्यो बच्चा हामीसँग बच्चैबाट काखे बच्चाबाट हामी कहाँ आएको हो र ऊ बच्चा बच्चैबाट हामीले बारम्बार उहाँलाई तपाईँको बच्चा अलिकति कमजोर छ, यसलाई अलिकति राम्रो, र उहाँलाई एकचोटि हामीले त्यो दण्ड दिएर केही दिन सुध्रिएपछि उहाँले आएर हामीलाई केसम्म भन्नुभएको हो भने, सर एकचोटि फेरि लगाउनु पर्यो, के भन्छ बच्चा अलिकति सुध्रिए जस्तो छ भनेपछि मैले चाहिँ होइन म्याम तपाईँले पिट भनेर पिट्ने र मैले के भन्छ तपाईँले नपिट भन्नेमा मैले नपिट्ने होइन, त्यस्तो स्थिति हुँदैन, सिचुएसन हेरेर कसरी गर्नुपर्छ त्यो चाहिँ हामीले चाहिँ गर्छौँ भनेर भने हो।
यस्तो नि दिपु सर, बच्चा आफैमा संवेदनशील, त्यसमाथि बच्चा ज्ञान लिन आउँछ विद्यालयमा, होइन?
एकदम हजुर।
बच्चा त्यही भएर भयो जसले मूर्ख व्यवहार देखाउँछ, चकचके हुन्छ, झगडालु हुन्छ, होइन, अशोभनीय व्यवहार पनि देखाउन सक्छन्। तब त ऊ बच्चा भयो। बच्चालाई पिटेर ट्र्याकमा ल्याउँछु, अनुशासित बनाउँछु भनेर भन्ने तपाईँको विद्यालयको यो तरिका चाहिँ अलिक खराब भयो भनेर भन्ने प्रश्न हामीले नगर्ने।
अब एउटा प्रश्न म गर्न चाहन्छु, बिग्रेको बच्चा सम्झाउँदा सम्झाउँदै आज तपाईँले देखाउन सक्नुहुन्छ, मसँग सिसी क्यामेरा रेकर्डिङ पनि छ, सम्झाउँदा सम्झाउँदै नसम्झिएपछि त्यो बच्चालाई मैले मेरो शिक्षकको तर्फबाट मैले उसलाई सुधार्नतिर लागौँ कि अब यो यस्तै हो भनेर छोडौँ?
यस्तो नि सर, एउटा अप्सन त त्यहाँ थियो नि, एउटा बाटो खुल्लै थियो। बाटो के थियो भनेर भन्दा अभिभावक बोलाएर जसले उसलाई पिट्यो अथवा झगडा गरे, कारण के थियो तपाईँलाई थाहा होला। दुइटै अभिभावकलाई बोलाएर जुन बच्चाको गल्ती देखिएको छ त्यो बच्चालाई हामी पढाउन सक्दैनौँ है, तपाईँको बच्चा निकाल्नुहोस् भनेर पठाउन पनि त सक्नुहुन्थ्यो। लौरै लाउनुपर्छ भन्ने त होइन होला नि त। अलिअलि फीको फेरि माया लाग्यो होला।
म होइन फीको माया लाग्ने भए आज भर्खर एकजना बच्चा म कहाँबाट गएको छ, किनकि त्यो बच्चाको प्यारेन्ट्सले म पढाउँछु भन्दा भन्दै त्यो बच्चाको एजले त्यो धानिरहेको थिएन, उहाँले लानुभयो। मैले आज उहाँलाई बिदाई पनि गरेँ। उहाँको ठुलो छोरा यहाँ पढ्दैछ, सानोलाई उहाँले अर्को स्कुलमा लान्छु भने ओके, तर हामी बच्चालाई नकारात्मक तरिकाले हामी हुर्काउन चाहन्नौँ। तपाईँको पैसाको लागि मात्र हामीले एडमिसन गर्दैनौँ। यो स्कुलमा तपाईँले एकजनाको प्रतिक्रिया मात्र नलिनुहोस्, यहाँ सयौँ बच्चा छ, एकचोटि सोध्नुहोस्, अभिभावकसँग लिनुहोस्।
पूर्वाग्रही प्रश्न छैन। उहाँ पीडित बच्चाको मम्मी हुनुहुन्छ, तपाईँ यसको फाउन्डर डाइरेक्टर हुनुहुन्छ। मैले गरेका सवाल तपाईँलाई आपत्ति छ भने खण्डन गर्न सक्नुहुन्छ, तर मैले यो भनिरहेको छु तपाईँको विद्यालयमा विद्यार्थी पढ्न आउँछन्, पिटाइ खान चाहिँ होइन, बाबुआमाले पिटाइ खान चाहिँ होइन। तपाईँलाई पढाउन मन लाग्दैन निकालिदिनुहोस् न। तपाईँको जस्ता स्कुलहरू छैनन् र पोखरामा?
छन्, तर निकाल्नु सल्युसन हो।
अनि आज निस्केन बच्चा, पढ्न आउँदिन भनौँ त यहाँ।
पढ्न आउँदिन पक्कै पनि भने छैन, किनकि
मसँग रेकर्ड छ, मसँग रेकर्ड छ, बच्चासँग कुरा गरेको।
ठिक छ बच्चा आउँदिन भन्ने होला। यसमा चाहिँ हामीले गर्न लागेका कुराहरू कति कुराहरू चाहिँ हाम्रोबाट गल्ती पनि भयो होला। मैले गल्ती भएको छैन, हामी 100मा 100% सही भनेर भनेका पनि छैनौँ। तर हिजोको केसमा जुन उहाँले पिटियो भनेर भन्नुभएको छ, मैले हिजो पनि भनेको छु, मैले पिटेँ छैन भने होइन, तर मैले भने नि मैले हात लगाएको हो, लट्ठीले हानेको हो, एकचोटि हाने हो, यता पिडौला के भन्छ यसलाई पछाडिको भागमा।
हान्नु भएको केले हान्नुभयो? कतिचोटि हान्नुभयो? कहाँ हान्नुभयो? अब त्यो बच्चाको उपचार गर्नुपर्छ कि पर्दैन?
यदि उपचार गर्न जरुरी छ भने स्कुलले बकाइदा गर्छ।
त्यसो त तपाईँलाई प्रहरीमा उजुरी दिने हो भने तपाईँ चाहिँ कानुनभन्दा माथि हो।
मैले कानुनभन्दा माथि भएको छैन, म टिचर हो, अब म एउटा विद्यार्थीलाई सही लाइनमा लाने मान्छे हो। यदि त्यसको लागि मैले केही कडा कदम उठाउँदा म जेल जानुपर्छ भने पनि ठिकै छ, मेरो मैले गरेको कर्तव्यमा म चाहिँ खुसी हुन्छु, न कि त्यो बच्चालाई बिगारेर म खुसी हुन्थेँ। म बच्चालाई बिग्रिन दिँदिनँ। पिटेँ भनेर मैले निर्मम तरिकाले पिटेको पनि छैन, 8-10 वटा निलदाम गरेर पिटेको पनि छैन। र मैले अघि पनि तपाईँलाई रिक्वेस्ट गरिसकेको छु, त्यस्तो केही छ भने मलाई एकचोटि देखाउनुहोस्। कि मैले अघि पनि भनेको छु, हाम्रो हिजो कार्यक्रम भएको थियो, हिजो हिलोमा खेल्दाखेरि लडेर भएको पनि हुनसक्छ, मैले यो पनि भनिरहेको छु। र मैले बारम्बार भनिरहेको छु, मेरो स्कुल न हामी न कुनै पनि मेरो शिक्षक शिक्षिकाहरू कुट्नकै लागि हामी यहाँ बसेका छैनौँ। हामी बच्चाको भविष्य बनाउन बसेका हौँ। त्यसको लागि हामी कहिलेकाहीँ कडा हुन जरुरी पर्छ जस्तो चाहिँ मलाई अनुभव, मलाई चाहिँ लाग्छ।
सरलाई म एकपटक यो दृश्य देखाइहालेँ, एकपटक हेर्न सक्नुहुन्छ। यो दृश्य हेर्नु सर है, बच्चाको डाम हेर्नुहोस् कहाँदेखि कहाँसम्म छ, चस्मै लगाएर हेर्नुहोस् न। म पऱ्यो न त ब्राइटनेस बढाइदिन्छु नि त मोबाइलको,
चस्मा त के गर्ने, 40 करोड चस्मा त लाउनु पर्यो। एकदम धमी मधुरो छ सर, एकचोटि हेरौँ।
म ब्राइटनेस बढाइदिन्छु है सर।
यसलाई गोरु कुटाइ भन्दैन सर,
यहाँ हेर्नु न सर, यो के हो त सर?
यसलाई गोरु कुटाइ भन्दैन सर।
कलिलो छाला अनि त्यो बच्चाको यत्रो डाम।
हो, एकदम सही भन्नु, कलिलो खाना,
म एकपटक यहाँ दर्शकलाई पनि देखाउँ, हेर्नुहोस् होइन। तर यो अलिकति असह्य नै भयो।
यसलाई गोरु कुटाइ भनिन्न सर, यसलाई मायालु कुटाइ हो।
के कुटाइ, मायालु कुटाइ भन्ने? ए
उसको भविष्यको लागि यदि एक लट्ठी हानेर उसको भविष्य बन्छ भने यो चाहिँ हरेक शिक्षकलाई चाहिँ अधिकार दिनुपर्छ भन्छु। निर्मम निर्घात उसलाई हस्पिटलाइज गर्ने गरेर निलधाम बसेर गर्ने,
यस्तो दिपु सर, यदि बच्चालाई भौतिक कारवाही गरेरै पढाउनुपर्छ भनेर भनिएको भए त शिक्षा नियमावलीमा पनि स्पष्ट लेखिन्थ्यो होला नि, अनि बकाइदा बाँसका भाटाहरू पनि विद्यालयलाई उपलब्ध गराउँथ्यो होला सरकारले, अनि पिटी पिटी पढाउनु भनेर भन्थ्यो होला नि त। यो त अलिकति गैर जिम्मेवार जवाफ भएन तपाईँको?
पिटी पिटी पढाउनु हुँदैन। तर
मायालु पिटाइ हो,
कहिलेकाहीँ बाबाले छोरालाई प्याट्टा हानेर यो नगर है भन्ने अधिकार बाउसँग हुन्छ भने शिक्षकसँग पनि त्यो अधिकार चाहिँ अलिकति हुनैपर्छ।
फकाएर पढाउनलाई अथवा चाहिँ अलिकति हुन्छ नि लोयल भएर पढाउन चाहिँ नसक्ने भयो विद्यालय।
एकदम एकदम होइन होइन, लोयल पढेर मजाले पढाउन सकिन्छ, तर सम्पूर्ण विद्यार्थी लोयल भएर पढ्छ जस्तो के तपाईँलाई लाग्छ? तपाईँ पनि त विद्यालय जानुभएको थियो, तपाईँ पनि केही हुलमा बसेर पढ्नु भएको थियो। त्यो हुल मध्येमा केही विद्यार्थीलाई अलिकति कडा नभइन्जेलसम्म त्यसले राम्रो लाइन नलेखाहरू पनि होला। र मसँग त्यस्ता धेरै प्रसङ्गहरू छ। म आफै पनि एउटा जुन यस्तो विद्यालयमा पढेको हो जसमा हामीले बारम्बार पिटाइ खाइन्थ्यो र आज त्यो पिटाइको बावजुद, उहाँको एउटा स्ट्रिक्टनेसको बावजुद हामीलाई गलत बाटो यो भयो, यसरी हुन्न है छोरो भनेर सम्झाउँदा सम्झाउँदा पनि यो एज यस्तो हो कि सम्झाउँदा सम्झाउँदै पनि नसम्झिने एज हुन्छ, कहिलेकाहीँ प्याट्ट हानेर ओहो हो।
एउटा कुरा चाहिँ दिपु सर के भने, यो विषयमा म नियमनकारी निकायसँग पनि बुझाउँला, कुराकानी गरौँला होइन, तर एउटा के भने फी तिरी तिरी विद्यालयमा बच्चा पिटेर पढाउनुपर्छ भने यस्ता विद्यालयमा बच्चा नपठाए हुन्छ अभिभावकले भन्यो भने के भन्नुहुन्छ?
त्यसको लागि मैले भने नि, नियम कानुनमा जाने हो भने म गलत छु, तर व्यवहारिकमा जाने हो भने मैले गर्नु म सही, मलाई चाहिँ सही नै गरेको छु जस्तो लाग्छ। दुई बच्चा कक्षामा लड्दा मैले एउटा अभिभावकले जे गर्नुपर्ने थियो मैले गरेँ।
ओके, तपाईँ उहाँको कुरामा सहमत हुनुहुन्छ कि कानुनी बाटो अवलम्बन गर्नुहुन्छ? कुरा के हो तपाईँको, स्पष्ट राखिदिनुहोस्।
छैन, म उहाँसँग सहमतै छैन। म चाहिँ अब
तपाईँको कुरा के हो त अब?
मलाई चाहिँ अब मैले त यहाँ पढ्ने भनेर पठाएको सर है, हजुरसँग पठाएको मैले पढ्न भनेर। हिजो हिर्काउनु भयो, हिजो त्यस्तो मलाई म आउँथिनँ होला यसरी लिएर।
म्याम, उहाँले त त्यो मायालु पिटाइ भन्नुभएको छ त,
त्यो खै उहाँको माया होला, हाम्रो लागि त होइन सर त्यस्तो माया त।
अब के गर्नुहुन्छ?
त्यो अर्को तपाईँले हिजो मलाई के भन्नु थियो भने फोन गरेर अर्को प्यारेन्ट्सलाई नि बोलाउँछु, तपाईँहरू दुईजना आउनुहोस्, कसको गल्ती हो, म भोलि त्यस्तै गर्छु, मैले सकिनँ पढाउन भन्नुभएको छ। मेरो बच्चा लिएर आउँछु, तपाईँले मेरो बच्चालाई र मलाई माफी माग्नुपर्छ। मेरो बच्चाको दिमागमा तपाईँप्रति जस्तो डर छ नि त्यो मैले अरू टिचर अरू पनि स्कुलमा राख्नुपर्छ सर, यहाँबाट मैले बच्चालाई पढाउनुपर्छ अर्को स्कुलमा, हो त्यो डर तपाईँले हटाउनुपर्छ सर। माफी मागेर हुन्छ कि के गरेर हुन्छ, त्यो मेरो बच्चाको दिमागबाट डर। हिजो के भन्नुभयो, मसँग डराउँदैन ऊ भन्नु, तपाईँले पिटेर रहेछ र पो त्यो बच्चालाई त्यस्तो डर लागेर रहेछ, चुप लाएर बसेको।
एउटा कुरा चाहिँ के भने नि दिपु सर, मैले पनि कुरा गरेँ बच्चासँग, बच्चा यो विद्यालय आउनै चाहन्न, अब त्यो स्कुलमा पढ्न जाने कि नजाने?
नजाने।
यसको मतलब बच्चा यत्तिकै डराउँदैन, तपाईँले दालमा कुच काला केही गर्नु भएको छ, गरेको हो, डाम पनि देखिएछ, अब तपाईँलाई कारवाही नगर्ने।
एउटा बच्चालाई सुधार्दा उसको भविष्य अन्धकारतिर नजानको लागि मैले कदम यतिसम्मको कदम उठाउँदा मलाई कानुनी कारवाही हुन्छ भने म भोग्न तयार छु। उहाँले जस्तो गरेर म विद्यार्थीलाई माफी माग्न म कुनै पनि हालतमा म सक्दिनँ।
त्यहाँ हेर्नु त 10जना विद्यार्थी छन्, कतिचोटि कतिजना चलेछ त्यो त्यहाँ, त्यो पछाडिको कालो लाउनेले बाबुलाई कतिचोटि चिमाटेको चिमाटे गरे हेर्नु त, देख्नु भएको छ?
तपाईँलाई त जोसँग रिस उठ्यो त्योसँग टार्गेट हुँदो रहेछ के सर।
उहाँले पिटेको पनि घुमाउरो हिसाबमा स्वीकार्नु भएको छ। अब चाहिँ तपाईँहरूको माग के हो?
त्यही नै हो। अब हामी त्यति साह्रो झुटो बोल्दैनौँ कि ठिक छ, अहिले हल्का भएको छ, हिजो राति ज्वरो आए जस्तो पनि भएको थियो बाबुलाई, अहिले हल्का छ, अब त्यही उपचार गरिदिनुहोस् भनेर हामी भन्दा नि भन्दैनौँ। त्यही हो, मेरो बच्चाको दिमागबाट मलाई यो सरले यस्तरी पिट्थ्यो, म अर्को स्कुलमा जाँदा नि मलाई यस्तै डर त हुँदैन, मलाई यस्तै त पिट्दैन भनेर ल बाबु मलाई माफी माग्ने, मलाई र मेरो छोरासँग माफी मागोस् कि त्यो डर हटाइदियोस्।
तपाईँकै अगाडि मैले प्रश्न गरेको छु, हाम्रो आग्रह पूर्वाग्रह कसैसँग छैन, दुवैजनाको अन्तर्वार्ता मैले यहीँ लिएको छु। उहाँको मागप्रति र उहाँको भनाइप्रति तपाईँको प्रतिक्रिया के?
उसलाई सही बाटो देखाइन्छ, तर सही बाटो देखाउँदा उसको गल्तीमा हामीले पनिस गर्दा यदि बच्चासँग हामी झुक्नुपर्छ भने र उसको फ्युचर बिग्रिनमा हामी कहिले पनि, म दिपुभारी यस लाबिन रेसिडेन्सियल स्कुलको संस्थापकको तर्फबाट म कहिले पनि माफी चाहिँ म माग्दिनँ।
दर्शक महानुभाव, तपाईँ फेवा टेलिभिजन हेरिराख्नु भएको छ। हामी निरन्तर तपाईँसँग जोडिरहेका छौँ र आजको विषयवस्तुमा रहेर कुराकानी गर्नको लागि यहाँ प्रस्तुत हुँदै गर्दाखेरि यहाँलाई फेरि एकपटक जानकारी गराउँ। पोखरा महानगरपालिका वार्ड नम्बर 2 मा रहेको स्कुल जहाँ कक्षा 4 मा पढ्ने रेस्युत सुनारलाई विद्यालयकै फाउन्डर डाइरेक्टरले पिटेका छन् र उनीसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ र बच्चासँग पनि हामीले कुराकानी गऱ्यौँ र बच्चाको अभिभावकसँग पनि कुराकानी गऱ्यौँ। यति बेला यो विषयमा हामी थप कुराकानी गर्न खोजिरहेका छौँ र मसँग हुनुहुन्छ पोखरा महानगरपालिका शिक्षा महाशाखाका वरिष्ठ शिक्षा अधिकृत विश्वराज आचार्य। कुराकानी गर्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अभिभावकले विद्यालयमा बच्चा पढाउन पठाउँछन् तर विद्यालयका टिचरहरू पिटेर पठाउँछन्, यस्तो गर्न पाइन्छ?
अब छोटकरीमा भन्दाखेरि पिट्न पाइँदैन र मुख्य गरी अभिभावकले आफ्नो बालबालिकालाई उसको शैक्षिक उन्नयनमा, उसको व्यवहारमा परिवर्तन गर्नका लागि पठाएको हो। त्यो व्यवहार परिवर्तन गराउने सिलसिलासँग जोडिएर शिक्षक र विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिता समेतका कुराहरू हुन्छन्। त्यो ढङ्गको त्यो परिधिभित्र रहेर काम गर्नुपर्ने हुन्छ। सिधै रूपमा चाहिँ बच्चा पिट्ने भन्ने अवस्था चाहिँ पाइँदैन।
ओके, अब बच्चा पिटिएको छ, निलडाम पनि छ, तपाईँले नि हेर्नु भएको छ, स्वयं बच्चाको अभिभावक शिक्षा महाशाखामा आफै उपस्थित हुनुभएको छ। शिक्षा महाशाखाले यस्तो विषयलाई अनुसन्धान गरेर कारवाही गर्न सक्छ?
अनुसन्धान गरेर त्यो उसको घटनाको प्रकृति अनुसार के कस्तो अवस्थाको कारबाही गर्नुपर्छ त्यो विषयमा चाहिँ हामी गर्न सक्छौँ र गर्छौँ भने त्यसलाई अगाडि बढाउँछौँ।
शिक्षा नियमावलीले चाहिँ के भन्छ? विद्यालयमा गएका विद्यार्थीहरू पिटाइ खाएर फर्किने भन्छ कि उनीहरूको सुरक्षासँगै शिक्षा दिनुपर्छ भन्छ?
सुरक्षासँगै शिक्षा हो। यसमा विद्यार्थीले भौतिक कारबाही, भौतिक सजाय चाहिँ दिनु हुँदैन भन्ने नै मान्यता छ। त्यसलाई चाहिँ नैतिक रूपमा बन्धनमा राखेर भनौँ, त्यसलाई शिक्षकलाई विद्यार्थीलाई पनि त्यो ढङ्गले व्यवस्थापन गर्नुपर्छ भन्ने बुझाइ हो। भौतिक कारबाही चाहिँ गर्नु हुन्न नै भन्ने छ।
भनेपछि शिक्षा महाशाखाले यो विषयमा अध्ययन अनुसन्धान गरेर कारवाही गर्न सक्ने दम चाहिँ राख्छ।
राख्छ। उसले आचार संहिता विद्यालयले सञ्चालन गर्नुपर्ने उसको परिधिभित्र रहेका कुराहरू जुन छन् त्यो परिधिभन्दा बाहिर गएको अवस्थामा त पक्कै पनि कारबाहीको दायरामा जान्छ नै।
त्यसो त यो प्रतिनिधिमूलक एउटा घटना हुन सक्छ। थुप्रै विद्यालयहरूले शिक्षा नियमावलीलाई उल्लङ्घन गरेको सँगै विद्यार्थीहरूलाई चाहिँ अनेक खालका टर्चर दिएका कुराहरू अझै पनि धेरै भित्र लुकेका छन्। यो विषयमा तपाईँहरूले पनि चासो दिनुपर्ने होइन र?
पक्कै पनि हामीले चासो पनि दिइरहेका छौँ र बालबालिकालाई बालमैत्री सिकाइको वातावरणबाट अगाडि बढाउनुपर्छ भनेर उनीहरूलाई बालमैत्री वातावरण कसरी व्यवस्थापन गर्ने र त्यो ढङ्गका व्यवहार के के गर्नुपर्छ भन्ने सिकाइहरू पनि हामीले कर्मी गरिरहेका छौँ। र बालमैत्री सिकाइको सन्दर्भमा अझै त्योसँग जोडिने मूलभूत पाटो भनेको सामाजिक कन्टेक्स्ट पनि हुन्छ। त्यो कन्टेक्स्टले गर्दाखेरि पनि तुरुन्त कार्यान्वयन आउन नसकेको होला। तैपनि हाम्रो मुख्य लक्ष्य भनेको बालमैत्री सिकाइ नै हो। बालमैत्री सिकाइको ढङ्गबाटै हामी अगाडि जान्छौँ।
यो विषयमा कति दिनमा अध्ययन अनुसन्धान गर्नुहुन्छ र सबैले थाहा पाउने गरेर के कारवाही गर्छ शिक्षा महाशाखाले, कति दिनभित्रमा हामीले जानकारी पाउँछौँ?
ठिक छ, अहिले अभिभावकज्यूले यहाँ आएर हामीलाई मौखिक रूपमा जानकारी गराउनु भयो होइन। अब हामी सम्बन्धित क्षेत्र हेर्ने, त्यो फिल्ड हेर्ने साथीलाई चाहिँ खटाउँछौँ र उहाँसँग जवाफ पनि माग्छौँ। जवाफ मागिसकेपछि कस्तो जवाफ आउँछ र त्यो बच्चासँगलाई अझै हेरेर उसको घटनासँग जुन पिटाइ भएको घटना छ, त्यसलाई के कस्तो परिस्थितिबाट त्यो सिर्जना भयो र कति उसमा पीडा छ, त्यो दुःख छ, ती सबै कुरालाई अध्ययन गरेर त्यही अनुसार मात्रै हामी डिसिसनमा पुग्छौँ।
दर्शक महानुभाव, विषय सामान्य लाग्ला तर एउटा बाल मनस्थितिमा गम्भीर चोट पुगेको छ। त्यस अर्थले गर्दा पनि हामीले यो कार्यक्रम तपाईँ समक्ष सम्प्रेषण गरेका हौँ। तपाईँलाई सामान्य लाग्यो होला, तर एउटा बच्चा कक्षा 4 मा अध्ययनरत छन्, जुन विद्यालयको नाम सुन्ने बित्तिकै, जुन शिक्षकको नाम सुन्ने बित्तिकै थर्र काँप्छन् र भन्छन् म त्यो विद्यालयमा पढ्न जान सक्दिनँ। हो, आगामी दिनमा यस्ता खालका घटना नघटोस् र नियमनकारी निकायले पनि जिम्मेवार भएर आफ्नो जिम्मेवारी निर्वाह गरोस्। साथ दिनुभयो टिभी रिपोर्टर रामचन्द्रलाई धन्यवाद। त्यसै गरी धन्यवाद दृश्य सम्पादन कक्षको सम्पूर्ण टिमसहित अनिल अधिकारीलाई। यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। जाँदा जाँदै तपाईँको टोल, छर, छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना केही छ भने तत्काल हामीलाई खबर गर्नुहोस्। 9856056796, 061 574 518, 574 519 र 574 520। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।